ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान् भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र भोले बाबालाई आफ्नो गुरु बनाएर उहाँको शिष्य बनिन पायौँ भने नि भोले बाबाले जस्तै परिस्थितिमा पनि रक्षा गर्नुहुन्छ। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा एउटा शिव भक्त हुन्थिन्। उहाँको आमा छोरी मात्रै थियो घरमा। छोरी चाहिँ यति शिवलाई आफ्नो गुरु बनाएर यति पूजापाठमा ध्यान दिने, आफ्नो गरिबी अवस्थालाई कसैलाई नभनेर चाहिँ मन्दिरमा गएर शिव भोले बाबालाई भन्ने, बसेर कुराकानी गर्ने क्या, पानी चढाएर। अनि त्यसो गर्दा गर्दा दिनहरू बितिरहेको थियो। एक दिन यस्तो परिस्थिति आयो, उसको आमा धेरै बिमारी हुनुभयो। अरू त कोही छैनन् घरमा। बिमारी हुँदाखेरि उसले अब काम गर्नु पर्यो। घर घरमा गएर काम गरेर आमालाई उपचार गर्नु थालिन्। उपचार गर्दा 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 परिस्थिति यति नराम्रो भयो, आमाको अन्तिम अवस्था आयो। अब गाउँमा काम गरेको पैसा पनि राम्ररी नदिने, सिधा सादा होइन, पैसा पनि राम्ररी नदिने, दबाई पानीहरू खुवाउनु पनि प्रब्लम भइरहेको थियो। तर पनि उसले उपचार गरिरहँदाखेरि चाहिँ के भयो, अब आमा बोल्नु नसक्ने भइन्, अब ओछ्यानमा लडिरहेको छिन् होइन, बोलेको छैनन्। अब यता काम गर्नु जाउँ कि आमालाई स्याहारौँ कि भनेर कति दिन काम गर्नु जानु नसक्नाले गर्दाखेरि खानु पनि साह्रो पर्यो। अब के गर्नु, अन्तिम अवस्था आइसक्यो। आमा बोल्नु पनि छोडी बेहोस भएर ओछ्यानमा लडेको लडे। कसैलाई गुहार माग्नु जाँदाखेरि पनि कोही त्यो घरमा आएर गुहार गरेन। यिनीहरू त गरिब हो, पैसा माग्दा पनि कसैले नदिने। तिमीले के दिन्छौ हामीलाई, हामीले तिमीलाई पैसा दियो भने त वापस आउने होइन, हामी दिनु सक्दैनौँ भनेर कसैले पैसा पनि नदिने। अनि के गर्नुभयो, त्यो आमालाई त्यस्तो बेहोस अवस्थामा लगेर जानुभयो भगवान् भोलेनाथको मन्दिरमा। मन्दिरमा चाहिँ सुताएर चाहिँ अनि प्रार्थना गर्नु थाल्नुभयो र रुनु थाल्नुभयो, हे भोले बाबा, तपाईँलाई आजसम्म मैले आफ्नो गुरु बनाएर आफ्नो परिस्थिति सबै बताएँ, तर मैले तपाईँलाई आजसम्म केही मागिनँ। आज म माग्दैछु मेरो आमाको जीवन दिनुहोस्, किनभने म एक्लै छु होइन, यो गाउँमा मलाई सहारा गर्ने पनि कोही छैनन्, आमा बिना म कसरी जिन्दगी बिताउनु भनेर भन्दाखेरि चाहिँ के भयो भने त्यहाँनिर ठिक्कै एउटा साधु बाबा आउनुभयो है। साधु बाबा आएर हेर्नुभयो, के भयो नानी भन्दाखेरि यस्तो यस्तो भयो, हेर्नुहोस् न आमालाई न बोल्नु सक्नुहुन्छ न त सास फेर्नु सक्नुहुन्छ, के भयो भयो भन्दाखेरि अन्त त्यो साधु बाबाले यसो नारी समातेर हेरे, केही पनि हुँदैन हौ आमालाई, केही हुँदैन, म औषधि दिन्छु भनेर झोलाबाट लोटा निकाल्नुभयो। लोटामा पानी थियो, त्यो पानी पिलाइदिनु भयो होइन। पिलाएर एकछिनपछि पर्खाए नानी भनेर भन्नुभयो। एकछिन पर्खिँदा त साँच्ची नै आमा आँखा खोल्नुभयो है। आँखा खोलेर जुरुक्क उठेर एकदम चङ्गा भएर उठ्नुभयो। उठेर अन्त नानी हामी कहाँ छौँ भनेर भन्नुभयो त्यो आमाले। अन्त त्यो छोरी त खुसी भएर के गरौँ कसो गरौँ, मेरो आमालाई मैले अब अन्तिम समय थियो, मैले त आशा छोडिसकेँ, तर मेरो आमा राम्रो भएर उठेर पनि उभिनु भयो भनेर चाहिँ भगवान्लाई ढोग्दाखेरि चाहिँ फर्केर हेर्दाखेरि त्यो साधु बाबा छैनन् होइन, साधु बाबा छैनन्। अन्त भगवान् आमालाई भन्नुभयो, आमा यस्तो यस्तो भयो, साधु बाबा आउनुभयो थियो, खोइ साधु बाबा भनेर बाहिर गएर हेर्दा पनि साधु बाबा छैनन्। त्यहाँदेखि आमाले भन्नुभयो, नानी तेरो यत्रो दिनको भक्ति आज त्यसको फल आयो। उहाँ कुनै मान्छे हुनुहुन्न थियो, उहाँ स्वयं देवका देव महादेव हुनुहुन्थ्यो, कालोका काल महाकाल हुनुहुन्थ्यो। आज मलाई कालदेखि पनि उहाँले रक्षा गर्नुभयो, हेर म फर्केर जिउँदो भएर आएँ भनेर भन्दाखेरि छोरी धरर आँखाबाट आँसु चुहेर रुन थाले र भगवान्लाई धन्यवाद गरे। हे भगवान्, मैले तपाईँलाई जानी अनजानी के भने, दुःखको बेलामा रिसको बेलामा के के भने, तर तपाईँले आएर मलाई सहारा दिनुभयो, सहायता गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ भनेर हात उचालेर हर हर महादेव, हर हर महादेव, हर हर महादेव भन्दै त्यहाँनिर शिवलिङ्गमा घुँडा टेकेर ढोगेर धन्यवाद दिएर खुसीको साथमा आमा छोरी घर फर्केर आए। त्यहाँदेखि उहाँहरूको जिन्दगी अझै राम्रो हुँदै गयो। आमा छोरी अझै राम्रो, छोरीले राम्रो काम पाइन्, गाउँमा अझै उन्नति हुँदै गयो होइन। उनीहरूको उन्नति हुँदाखेरि गाउँको मान्छेहरू छक्कै परे, हामीलाई त यिनीहरूलाई नसक्ने गरिब भनेको त यिनीहरू त आस्ते आस्ते अझै उन्नति हुँदै जाँदैछन् भनेर भन्दा, के हो तिमीहरूको राज भन्दाखेरि हाम्रो केही त्यस्तो राज छैन, हामी देवका देव महादेवको शिष्य हो, उहाँको शरणमा हामी छौँ, हामीलाई अरू कसैले सहायता गर्नु नगर्नु उहाँले हामीलाई अवश्य सहायता गर्नुहुन्छ र आजसम्म सहायता गरेर हेर्नु हाम्रो परिस्थिति अझै राम्रो भयो भनेर चाहिँ उहाँले अहङ्कार पनि गरेनन्, खुसीको साथमा जीवन बिताउन थाले। हौ यस्तो हुन्छ, हामीले भोलेनाथलाई, शिवशङ्कर भोलेनाथलाई आफ्नो गुरु बनायौँ भने, उहाँको शिष्य बनिन पायौँ भने उहाँले जसरी पनि होस् हाम्रो सहायता गर्छन् नै गर्छन्। यही थियो आजको कथा।